आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। 2077 सालको शुभ दीपावलीको पावन अवसरमा तपाईलाई हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु। संसारभर छरिएर बस्नुभएका हिन्दू नेपालीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। माता लक्ष्मीको कृपा तपाईमाथि परोस्, तपाईका जीवनका सारा दुःख कष्टहरू निवारण भएर जाउन् र तपाईलाई सुख र समृद्धि भित्रियोस्। तपाईको घरमा, तपाईको मनमा शान्ति र मुहारमा कान्ति रहोस्। कार्तिक 28 गते धनतेरसको दिन छ। यो दिन तपाईले यस्तो झाडु बिर्सेर पनि नकिन्नुहोला है। धनतेरसको दिन घरमा झाडु ल्याउँछन्, तर कस्तो झाडु नकिन्ने, कस्तो कुचो नकिन्ने त? धनतेरसका दिन बिर्सेर पनि यस्तो झाडु, यस्तो कुचो आफ्नो घरमा नल्याउनुहोला। निकै महत्त्वपूर्ण विषय सन्दर्भ छ। आज विषयवस्तु झट्ट सुन्दा हेर्दा सामान्य लागे पनि यसमा गहिराई छ। तपाईँले भिडियो अन्तसम्म हेर्नुहोला। अर्धज्ञान विषमान हुन्छ, थोरै हेरेर नछोड्नुहोला। यस्तो झाडु किन्नाले तपाईँको घर पुरै खाली हुन सक्छ। होसियार, सामान्य झाडु सम्झेर यस्तो गल्ती तपाईँले नगर्नुहोला। कार्तिक 28 गते धनतेरस आउँदैछ। हामी सबैलाई यो कुरा थाहा नै छ है। यो दिन किन्ने झाडु यस्तो नहोस्, यो दिन घरमा किनेर ल्याउने कुचो यस्तो नहोस्। कस्तो नहोस् हो त? म बताउँछु, पुरा जानकारी तपाईँलाई दिन्छु। यही धनतेरसको दिन भनेको कार्तिक 28 गते धनतेरसको दिन हामीले ख्याल नै नगरी यदि उल्टा सिधा झाडु आफ्नो घरमा ल्याउनु भयो भने, अब उल्टा सिधा भनेको कस्तो? उल्टा सिधा झाडु आफ्नो घरमा ल्याउनु भयो भने यसको नकारात्मक असरले तपाईँलाई घर बर्बाद बनाइदिन्छ। साथै यसबाट मिल्नेवाला फल पनि तपाईँको व्यर्थ साबित हुन्छ। तपाईँले गरेको पूजा, तपाईँले गरेको साधना व्यर्थ साबित हुन जान्छ। त्यसैले झाडु यानि कि घर सफा गर्ने कुचोलाई माता लक्ष्मीको स्वरूप मानिन्छ। तर के तपाईँलाई थाहा छ, झाडुलाई यत्तिकै किनिँदैन। यसका पछाडि धेरै कारणहरू हुन्छन्, धेरै कारणहरू हुन्छन् यसका पछाडि। झाडु किन्ने पनि एउटा सही समय हुनुपर्छ। जुनसुकै बेला, जुनसुकै बार, जुनसुकै समय सकियो भनेर झाडु ल्याउने होइन घरमा। र झाडुलाई घरबाट फ्याँक्ने पनि एउटा समय हुन्छ। पुरानो भयो, ठुटो भयो, काम नलाग्ने भयो, नबढार्ने भयो भनेर मिल्काइदिने बानी हुन्छ जुनसुकै समयमा। यो पनि नगर्नुहोला। कुचोले हाम्रो घरको दरिद्रतालाई हटाउने काम गर्छ र धनकी देवी माता लक्ष्मीलाई आगमन गराउने काम पनि झाडुले नै गर्छ, कुचोले नै गर्छ। अब जानौँ झाडुलाई कुन अवस्थामा किन्नु हुँदैन त, र कुन कुन रङको कुचो किन्नु हुँदैन त, कुन कुन कलरको झाडु ल्याउनु हुँदैन त घरमा। म यस विषयमा तपाईलाई सबभन्दा पहिला बताइहाल्छु मेरो समाधान निमित्त। यो महत्त्वपूर्ण कुरा तपाईले जान्न जरुरी छ। धनतेरसको समय छ, आउँदैछ, त्यसैले झन् यो विषय महत्त्वपूर्ण रूपमा तपाईले ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिलो कुरा, धनतेरसमा किनेको झाडु जबसम्म धनतेरसको पूजा सकिँदैन तबसम्म त्यो झाडु तपाईले बाहेक अरू कसैले नदेखोस्। झन् घर परिवारभन्दा बाहिरको सदस्यले त देख्दै नदेखोस्, तपाईले बाहेक अरू कसैले नदेखेको हुनुपर्छ। किनेर ल्याउँदा पनि खुलम खुल्ला होइन, तपाईले लुकाएर ल्याएको, नदेख्ने गरी ल्याएको राम्रो हुन्छ। अर्थात् दीपावलीसम्म यो झाडु तपाईले लुकाएर राख्नुहोस् पूजा गरेको, नत्र यो झाडुले दिने सकारात्मक ऊर्जा नकारात्मक बन्दै ऊर्जामा परिणत बदलिन बेर लाग्दैन, परिणत हुन बेर लाग्दैन र तपाईको घर बर्बाद हुन सक्छ यही कारणले, र तपाईलाई प्राप्त हुने धन अन्त कतै जान सक्छ। तपाईले गरेको मेहनत अरू कसैलाई लाभदायक बन्न सक्छ। तपाईले दुःख गर्नुहुन्छ, आम्दानी त हुन्छ, तर तपाईको मालिकलाई मात्रै हुन्छ, तपाईको साउलाई मात्रै हुन्छ, अथवा अरू कोहीलाई हुन सक्छ। मेहनत तपाईँ गर्ने, काम गर्ने कालु, मकै खाने भालु हुन सक्छ के। त्यसैले यो काम चाहिँ तपाईले नबिर्सेर गर्नुहोस्। अब कुरा गर्नुहोस् धनतेरसको दिन र अरू बाँकी दिनमा कस्तो कुचो घरमा ल्याउन हुँदैन त। यसै त बजारमा कैयौँ प्रकारका कुचोहरू, कैयौँ प्रकारका झाडुहरू किन्न पाइन्छन्, तर फूलवाला कुचो र थकरे कुचो को एकदमै ठुलो महत्त्व छ। हामी अमृषाको कुचो भन्छौँ, जे भनौँ आफ्नो भाषामा। प्लास्टिकको कुचो धनतेरसमा बिर्सेर पनि नकिन्नु होला। अहिले प्लास्टिकबाट बनेका सेम कुचो आइरहेका छन्, प्लास्टिकबाट निर्माण भएका कुचोहरू पनि बजारमा प्रशस्त किन्न पाइन्छन्। प्लास्टिकको कुचो धनतेरसको दिन बिर्सेर पनि नल्याउनुहोस्, भुलेर पनि नकिन्नुहोला प्लास्टिकबाट बनेको कुचो। अमृसो जस्तै गरी निर्माण गरेका प्लास्टिक जन्य कुचोहरू पनि बजारमा यत्र तत्र सर्वत्र पाइन्छ। आजभोलि सहरी क्षेत्रहरूमा यस्तो कुचो धेरै नै देख्न पाइन्छ। धनतेरसमा प्लास्टिकबाट बनेको कुचो नल्याउनु। सकेसम्म तपाईँले यस्तो चिज ल्याउनु भनेको तपाईँलाई एकदमै ठुलो नोक्सानी हुन्छ, त्यो यो गल्ती नगर्नुहोला। कुचो किन्दा जहिले पनि बाक्लो र मोटो कुचो किन्न नबिर्सनुहोस्।
बाक्लो र मोटो कुचो किन्नुहोस्, बाक्लो र मोटो झाडु किन्नुहोस्, मसिनो र हल्का झाडु बिर्सेर पनि तपाईले नकिन्नुहोला। धनतेरसको दिन ल्याउँदा पनि तपाईले यो कुरा ख्याल गर्न जरुरी हुन्छ। एकदमै महत्त्वपूर्ण कुराहरू बताइरहेको छु है, तपाईलाई अझै महत्त्वपूर्ण कुराहरू छन्, हेर्दै जानुहोस्। कुचो जति बाक्लो र नटुक्रिएको हुन्छ त्यसको सकारात्मक असरले त्यति नै तीव्र गतिमा काम गर्छ। है, फोहोर फाल्ने काम त हो, फोहोरलाई पन्छाउने काम त हो भन्ने तपाईमा सोच होला, त्यति मात्रै होइन, यो माता लक्ष्मीको स्वरूप मानिन्छ है। माता लक्ष्मीको स्वरूप मानिने भएको कारणले मैले यी कुराहरू भनिरहेको छु। जति बाक्लो हुन जरुरी छ अथवा जति बाक्लो कुचो हुन्छ त्यति नै यसले सकारात्मक काम गर्छ है। यदि तपाईले थकरे कुचो किन्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, यो कुचो बीचबीचमा टुक्रिएको नहोस्। बाहिरबाट हेर्दा मोटो बाक्लो देखिने तर बीचमा चाहिँ काठ कुचारेर घुसारेर अथवा के के घुसाएर बाक्लो बनायो, बाहिरबाट हेर्दा बाक्लो तर बीचमा चाहिँ खाली टुक्रिएको अथवा यस्तो अवस्थामा धेरै हामीले बजारमा कुचो देख्न पाउँछौँ। सर्लक्क परेको सिधा र मोटो हुन जरुरी छ थकरे कुचो किन्दा पनि है। यदि तपाईको घरमा पुराना दुई चारवटा झाडु छन्, दुई चारवटा कुचो छन् भने त्यस झाडुलाई पनि कुनै सफा ठाउँमा लगेर सेलाउनुहोस्। जता पाए त्यतै लगेर फोहोरमा फालिदिने होइन। यो गल्ती फेरि तपाईँले नगर्नुहोला नि मेरो समाधान मित्र। पुरानो झाडु सेलाएर मात्र नयाँ झाडुलाई घरमा प्रवेश गराउनु एकदमै राम्रो हुन्छ। धेरै मान्छेले नगर्ने, गर्न पर्ने काम हो यो। कुचो पुरानो भयो, बजारबाट नयाँ कुचो किनेर ल्यायो, पुरानो कुचो स्वाट्ट फोहोरतिर मिल्काइदियो। फोहोर उठाउने गाडी आउँछ, त्यसमा हालिदियो, फोहोरमा हालिदियो, डस्टबिनमा हाल्यो, पठाइदियो। धेरै मान्छेले गर्ने गल्ती हो। तपाईले यस्तो गल्ती नगर्नुहोला। पुरानो झाडु सेलाएर कुनै सफा ठाउँमा लगेर सेलाएर मात्र नयाँ झाडुलाई घरमा प्रवेश गराउनु एकदमै राम्रो हुन्छ। पुरानो झाडु धनतेरसको अघिल्लो दिन नदीमा बगाएर आउनु एकदमै राम्रो हुन्छ। धनतेरसको दिन नयाँ झाडु भित्र्याउनु शुभ हुन्छ। अघिल्लो दिन लगेर कुनै नदी बग्ने पानीमा, सफा बग्ने पानीमा लगेर बगाइदिनु र धनतेरसमा नयाँ कुचो घरमा प्रवेश गराउनु भनेको अत्यन्तै शुभ हुन्छ। यसो गर्नाले घर पुरै तरिकाले दोषमुक्त हुने शास्त्रीय मान्यता छ र घरमा सुख समृद्धि बढ्न जान्छ मेरो समाधानी मित्र। त्यसैले यो काम तपाईले अवश्य गर्नुहोला। धेरै मान्छेले गर्छन् यस्तो हैन, कुचो किनेर ल्यायो अनि कुचो ल्याइसकेपछि पुरानो कुचो मिल्कायो, नयाँ कुचो प्रयोग गर्यो। कुचो किनेर ल्याउँदा चाहिँ के गर्छन् अझ अर्को मान्छेहरूले झुन्नाएर सारा कुचो, ओहो फलानुले कुचो किनेर ल्याएछ भनेर देख्ने गरी हल्लाउँदै हल्लाउँदै ल्याइरहेको देख्न पाइन्छ। कति मान्छेले समातेको कुचोले भुइँ बाटो बढाइरहेको हुन्छ। यो काम कहिले नगर्नुहोस्। यसले तपाईँलाई कहिले पनि सकारात्मक फाइदा गर्दैन, यसले नकारात्मकता प्रदान गर्छ। त्यसैले कुचो किनेर ल्याएको पनि अरूलाई थाहा नहुने गरी किनेर ल्याउनुहोस्। कुनै चिजमा बेरेर कुचो हो भन्ने थाहा नहुने, बाहिरी मान्छेलाई थाहा नहोस् र ल्याएको तपाईँले धनतेरसको अघिल्लो दिन पुरानो कुचोलाई सेलाएर त्यो दिन तपाईँले घरभित्र आउनुहोस्, कुचो प्रयोगमा ल्याउनुहोस्, जुन तपाईँले दीपावलीभरि घरभन्दा बाहिरका सदस्यले त्यो कुचो नदेखुन्, एकदमै राम्रो हुन्छ। यति काम गर्नुहोस्। यो वर्षको धनतेरसले तपाईँलाई धेरैभन्दा धेरै लाभ दियोस्। माता लक्ष्मीको शुभाशिष, माता लक्ष्मीको अनुकम्पा तपाईमा प्राप्त होस् भन्नका लागि यति उपाय गर्नुहोस्। झाडु किन्ने, माता लक्ष्मीलाई खुसी पार्ने बहानामा तपाईबाट गल्तीहरू त्रुटिहरू नहुन् भन्नका लागि मैले यो भिडियो तयार पारेको हुँ। र यस वर्षको धनतेरसले तपाईको घर भरि अन्न भरि समृद्धि बन्न सकोस् भन्ने शुभेच्छा र चाहनासँगै मैले यी कुराहरू तपाईलाई सेयर गरेँ। आजको लागि सन्दर्भ सामग्री यति नै। कस्तो लाग्यो विषयवस्तु? तपाईँका कुनै प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सँगै यस वर्षको दीपावली र धनतेरसको दिनको तपाईलाई मुरी मुरी शुभकामना छ। तपाईको रिस, राग, वैमनस्यता, सम्पूर्ण रोग व्याधा, काल कष्टहरू हटेर जाउन्। माता लक्ष्मीको कृपा तपाईलाई परिरहोस्, माता लक्ष्मीको अनुकम्पा तपाईलाई मिलिरहोस् र पूजा गर्दा माता लक्ष्मीलाई प्रसन्न पार्ने बहानामा तपाईले पूर्ण निष्ठता, पूर्ण वफादारिता प्रयोग गरेर माता लक्ष्मीलाई प्रसन्न पार्न सक्नुहोस्। तपाईलाई यही शुभकामना दिन्छु र अर्को भिडियोमा अर्को विषयवस्तु बोकेर फेरि आउने बाचा गर्छु। र जानुभन्दा अगाडि यस वर्षको शुभ दीपावलीको पावन अवसरमा तपाईको सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। देश बाहिर प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा, हिन्दू नेपालीहरूमा पनि विशेष शुभकामना छ। यो वर्ष यस्तै भयो, अर्को वर्ष सुखले खुसीले मनाउनुपर्छ। मनमा तिक्तता पालेर होइन, मनमा नैराश्यता पालेर होइन, जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ खुसी र उमङ्गका साथ मनाउनुहोस्। यही नै तपाईका लागि सबैभन्दा सकारात्मक र उल्लेखनीय हुन सक्छ भन्ने तपाईलाई अनुरोध गर्दै तपाईमा खुसी र उत्साह कायम रहोस्। माता लक्ष्मीको कृपा मिलिरहोस्। जय माता लक्ष्मी। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।